चिम्टाहरू बोक्नुपर्ने।
हाम्रो वाचिप्पा तयार भयो। खासमा वाचिप्पामा चाहिँ बेसार पनि लाउनु हुँदैन, मिट मसला, प्याज, टमाटर केही पनि लाउनु हुँदैन है। ल हामी यहाँनिर आज वाचिप्पा पार्टी, ल बिमलाकोमा वाचिप्पा पार्टी हाम्रो।
हजुर के अर्को छ हौ
ल अब हिजोको वाचिप्पा कस्तो भयो अरे तँलाई?
मलाई एकदम दामी भयो, मिठो भयो।
नाना तपाईँलाई कस्तो लाग्यो अरे वाचिप्पा?
मलाई नि एकदम मिठो नि, दामी।
वाचिपा मास्टर।
भोलि पर्सि पछि आएर फेरि पकाउनु
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मलाई एकदमै मिठो लाग्यो।
होला।
छिपेको भाले परेछ, अहिले पनि गोज्दैछ, पेटमा घटेकै छैन त्यो।
फेरि पनि सेवा सेमुना नमस्कार सम्पूर्णमा, सन्चै हुनुहुन्छ होला मलाई लाग्छ अनि विश्वास पनि गर्छु तपाईँ सन्चै हुनुहुन्छ। म पनि ठिकै छु, सन्चै छु। अनि के छ तपाईँहरूको खबर? मेरो चाहिँ एकदम ठिक छ है। अनि बिहानै भइसकेको छ, म कि उठिसकेको, निकै गर्मी गर्मी छ। अनि आज चाहिँ म अनि हामी इलाम जाँदैछौँ। इलाममा चाहिँ विशेष गरी मेरो माइली छनाको छोरा मनोज खालिङ राईको बिहे छ। निम्तो मान्दै मान्दै माइमोझा पनि पुगिराख्ने हो। अनि इलाममा चाहिँ आज नै किन जाँदैछु भन्दा चाहिँ मेरो एकदमै मिल्ने साथी, कलेजको साथी, उसको घरमा चाहिँ हाम्रो वाचिप्पा खाने सल्लाह छ, त्यसैले पनि आजै जाँदैछौँ। अनि अब हुन त मैले बिच बाटोको फोटो भिडियोहरू चाहिँ खिच्दिनँ होला, अलिकति बेलुका केही काम परेर अलिक कामहरू सक्नुपर्ने भएर चाहिँ अलिक धेरै टाइम सुत्न पाइनँ, सायद गाडीमा म मस्त निदाएर जानेछु। तर इलाममा पुगिसकेपछि साथीको घरहरूको अनि वाचिप्पाहरूको भिडियो चाहिँ अवश्य लाउनेछु, त्यसैले हेरिदिनु होला भन्न चाहन्छु। अनि वाचिप्पा चाहिँ हाम्रो किराँती कल्चरमा चाहिँ एकदमै कल्चरल संस्कारको खाद्यान्नभित्र पर्छ हाम्रो त्यो वाचिप्पा। विशेष गरी लोकल कुखुराको मात्रै बन्छ, नेपालीमा तिते भन्छ। र अनि त्यसलाई चाहिँ हामी एकदमै स्वास्थ्यको लागि पनि इनर्जी खाना, एकदमै शक्ति दिने खानाको रूपमा प्रयोग गर्छौँ र मलाई चाहिँ एकदमै मनपर्छ, तर मेरै तरिकाको हुनु पर्यो। अवश्य पनि तपाईँहरूलाई मैले बनाएको देखाउने छु। कतिपय कुरा त देखाउनु नहुने पनि हुन्छ, त्यस्तो चाहिँ म देखाउने छुइनँ, तर देखाउनु मिल्ने कुराहरू चाहिँ म तपाईँहरूलाई भिडियो मार्फत देखाउने छु। त्यसैले पुरा भिडियोहरू हेरिदिनु होला भन्न चाहन्छु र आफ्नो ख्याल गर्नुहोला अनि आफूलाई बिसाउने चिजहरू नखानुहोला र आफ्नो स्वास्थ्यलाई राम्रो गर्ने चिजहरू चाहिँ खानुहोला भन्दै राम्रोसँग रहनुहोस्। बाँकी भिडियोमा भेटौँ है त। हस् त, धन्यवाद।
होला ऊ खोइ मडाउ दिए।
मुडी चाहिँ के गरेको अरे?
माथि छततिर त पुग्नुहुन्छ बहिनी होइन मनीमा
को वासे मारिसकिस्?
चप्पल लाएर
छि, ऊ सबै पठाइसकेछ त्यसको भुतलाई त। रिस उठ्दा
हेर्न यहाँनिर कस्तो भयो, नखिचै
म मार्छु नि, ए म मार्छु नि अरे, म बनाउँछु, खै छोड।
त्यो नखिच्न त नि,
ल उसको भुतलाई त सबै फेल भएछ।
नखिचै त्यो नखिचै। यहाँ म यहाँ हेर्न, यहाँ चुला हेर्न, सबै माथिबाट पहिरोले सबै कति राम्रो थियो कि।
हेर्नु, हामी
नखिच, यहाँ आएकै भएन नि त, त्यो नखिचै त्यो ब्याग गरै
वाचिप्पा बनाउनु लागेको नि। म मार्छु नि पो भन्दो रहेछ, खै म पोल्छु छोड,
चिया खानु जान थपक्कै त्यहाँनिर त्यो
म चिया खान्छु।
चिया चाहिँ खान
ओइ काँक्रोतिरमै रहेछ त अन्त। आज म बिमलाकोमा आएको कि साथी हो, प्रिय मित्रहरू, कति वर्षपछि हामी भेटेको है, कति वर्ष भयो?
रहेछ त, मलाई थाहै भएन नि त। भाले हेर्न, भाले म तँलाई नै पर्खिरहेको थिएँ तर आएको चाहिँ भएन कि।
एकछिन छोड्दैन, म उ गर्छु।
अहिले बनाउने त लु हिँड्न त तल
अब ऊ भयो बा, केदेखि यो भगाएको तैँले?
यत्तिकै अलग्गै के
बिरालोदेखि हो?
अब बिरालो देख्यो, अहिले बिरालो र कुकुर आउँछ होला नि त, आइज।
ओ कहिले पहिरो झरेको यहाँ?
हिजो अस्ति झरेछ, अस्ति कति राम्रो थिएन
ए हुन्छ हुन्छ,
खोइ भेनाजु
डेटिङ जानुभयो,
साली देखेर त अस्ति
डेटिङ जानुभयो भनेको त आइज है।
भइसकेको। छैन भेना, नमस्ते।
ए आइपुग्यो फेरि त खै थाहा नभएर कहाँ आउँछ हिँड्दा हिँड्दा बल्ल बल्ल
आइपुग्नु भयो। ए त्यत्तिकै नि यो रितालाई दुःख दिएको नि।
होइन, अब ठिकै छ कि, तर राम्रो
राम्रो बनाएछस् त तैँले घर त।
छैन
सोच्दा सोच्दा सोच्दा।
लु बधाई छ तँलाई, बधाई छ तँलाई।
ल धन्यवाद। बस्नु है, नखिचै भनेको।
ल ल
ल यहाँ भाले यहाँनिर रिताले बनाइरहेको छ। यहाँनिर
हामी भाले बनाउँदैछौँ वाचिपा खानालाई। यो चाहिँ लोकल भाले 5 किलोभन्दा ज्यादाको छ
5 केजीको चाहिँ होइन, 2.5 केजीको चाहिँ हो कि छ।
होइन, 2.5 किलो त बढी छ। ओके, यो वाचिपा
माथि अहिले हेर्न, यहाँ मासतिर कति धेरै पालेको छ।
तैँले
नानाले पाल्नु भयो। मैले उता घरबाट भालेर पोथी ल्याएको, आज यो लिएको, हिजो अस्ति अर्को।
आज ल्याएको?
यसको जोडी हेर्न माथि।
टक्क म वाचिपा बनाइदिन्छु ल।
ल माथिको चाहिँ यहाँ चुल्हा एकदम राम्रो थियो, तर यहाँ माथिबाट हाम फालेपछि चाहिँ पहिरो लेप्यो, लगेको छ।
बर्खामा छ होइन, पहिरो त कति आउँछ आउँछ नि।
बिजोग छ,
अनि तलमाथि चढ्नु चाहिँ के हो त्यो चाहिँ?
तल्लोपट्टि छ नि। म त नखाने नाना, त्यो त केही गर्दा पनि।
नाना खानु तपाईँ, खाना नि चालौँ न, खाना नि चालौँ।
तिमी खाऊ। अहिले खाएको के हामीले।
अब हामी स्पेसल
यो मान्छेले के खिचिरहेछ?
अनि किन अनि यसमा कराई बसाउनु पर्छ र? के गर्नु त नि यो चुला? के को लाज? अनि यसलाई
उहाँ हेर्न, उतापट्टि चुलै पो थियो त, गजबको।
ऊ यहाँ ऊ पुरिरहेको रहेछ।
पुरिरहेछ।
अब पछि नयाँ बनिन्छ नि त, हिउँदो मात्रै लागोस् न होइन।
हिउँद पनि लागोस् अनि नयाँ यो माथिको पनि बनाइसक्नुपर्छ नि घर।
अनि स्पेसल चुला।
अहिले मेरो छतमा घुमाउनु लान्छु ल तँलाई। फुल कम्ती धेरै छैन,
आज चाहिँ म बिमलाकोमा छु, मेरो प्यारो साथी।
अनि आफै बनाउनु पर्ने भयो होइन।
होइन, म बनाएर खुवाउँछु भनेर बाचा गरेको थिएँ। अनि त्यही भएर बाचा पुरा गर्नका लागि मैले वाचिपा बनाउनको लागि चाहिँ कुखुरा पोल्दैछु।
मलाई बनाउन आउँदैन नि त वाचिपा, त्यही भएर
अनि मेरो होइन तँलाई पनि आउँछ, तर मेरो तरिकाले तँलाई खुवाउने भनेर तेरो घरमा। र यो कुखुरा पनि तेरै हो। अनि बिमला हामी चाहिँ पहिल्यैदेखि कलेज पढ्दादेखिको साथी, मरब क्याम्पसमा यस्तो मिल्ने साथी हामी होइन, नछुटिने साथी।
आफै बनाउँथेछस्।
आज तर म विशेष गरी हाम्रो मरब क्याम्पसमा पढ्दाखेरिको साथीहरू, विशेष गरी सीता लिम्बू, त्यस किरण चेम्जोङ, अनि दुर्गा राई, अनि रोशनी, अनि त, अनि म होइन, हामी एकदम नछुटिने साथीहरू,
कस्तो बान्तावा यस्तोको चाहिँ निकै राम्रो हुन्छ नि।
मिल्ने हामी साथी। त्यति मध्येमा हामी दुईजना भेला भएको छौँ। म चाहिँ कुदेको कुदेकै गर्छु र होला, धेरैलाई भेट्छु, कहिले दुर्गालाई पनि भेट्छु, कहिले ऊ रोशनीलाई पनि भेट्छु होइन, कहिले तँलाई पनि, तँलाई चाहिँ आज भेटेँ, रोशनीलाई चाहिँ धेरैचोटि, दुर्गालाई चाहिँ 2-3 चोटि भेटेँ, त्योदेखि भेटेको छुइनँ।
कति भयो हौ मैले त नभेटेको।
किरण र सीता चाहिँ कहाँ छ?
खै कहाँ छ त नि हो,
अनि हाम्रो यता कताको साथी पो एकजना हुनुहुन्थ्यो, लक्ष्मीपुरकै कहाँ साथी, धेरैजना साथीहरू।
लक्ष्मीपुरको भालेको शिर।
भालेको शिर हो, यस्तो छ। अब म ट्याक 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 काटेर पनि भरे यो फोहोर नसम्झिनु होला। यो चाहिँ हाम्रो राईहरूको एकदम स्पेसल।
हाम्रो काट्नु हुँदैन नि त हाम्रो संस्कारमा, त्यही भएर अघि सुभाष दाजुलाई कुटेर मार्नु लाग्यो के, तर रगत जमिन्छ अरे के यहाँ।
को सुभाष दाजु भन्नु, को सुभाष दाजु भन्ने?
यहाँ तलतिरको दाजु हुनुहुन्छ,
आमामा यत्रो भन्नु भएन,
कत्रो हौ भन्दै हुनुहुन्थ्यो।
अनि खानु बोलाउने।
नबोलाउने, उहाँहरूकोमा दिनै पछि काट्नुहुन्छ हौ, भैँसीको अर्को के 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 भयो। अब त नखिचौँ, के खिच्ने हो
अब अलिकति यो चाहिँ एक सर अघि नै हामी पोलेर फ्याँक्छौँ, अनि त्यसपछि बाहिर बाहिर फ्याँकिसकेपछि फेरि यो हुन्छ है। यस्तो हो। हुनु चाहिँ अब तपाईँहरूले देख्दा चाहिँ नराम्रो लाग्छ होला, तर मलाई चाहिँ एकदमै पहिलो रोजा के हो भन्यो भने नि मेरो चाहिँ वाचिपा हुन्छ है। विश्वको जुनै मिडियाले सोधोस् होइन, घिन लाग्दैन मलाई त।
वाचिपा? तर अलिक यो ठाउँै घिन लाग्ने खालको भयो नि त यहाँनिर नै, यो पहिलाको किचन जस्तो भएन।
ठाउँ घिनलाग्दो होइन नि त, यो अब ऊ भयो नि त, यो बर्खा मासमा माथिल्लो तलादेखि कुदेर आयो भेट्नलाई, के गर्छौ त, के गर्छस् मिस?
धन्न घर चाहिँ पुरेन छ मात्रै।
बिमला चाहिँ मेरो साथी हो, अरूको लागि तपाईँ भए पनि मेरो लागि चाहिँ तँ नै हो त होइन। अनि अरूको लागि के भन्छ स्कुलको त प्रधानाध्यापक भए पनि त चाहिँ मेरो साथी नै होस् क्या।
हजुर काँक्रा हेर्न यत्रो बोट भएर नि कस्तो खालको नफलेको के।
अन्त कस्तो नफलेको नि,
अब पछाडि फल्छ कि कस्तो हुन्छ।
फल्छ होला, धेरै फल्छ।
लु भयो अब त। हाम्रो रिता नानाले, नाना त होइन साथी हो त मेरो।
रिता वाचिपा बनाउनलाई तयारी भइरहेछ।
वा फोर्नु पनि मजाले पाउँदो रहेछ। पो जानु पर्यो।
वाचिपा कुखुरा काटेर होइन तिते निकाल्दै रिता राई राराहाङ।
पोडायाङ
ल म त यो कालो अब चाहिँ
उको चाहिँ के अरे यसलाई तिते
किराँती संस्कृति परम्परा अनुसार तिते खाने प्रचलन छ कुखुरा काटेर। तर
कस्तो छिप्पिएको रहेछ नि,
छिप्पिएको
चारुहरूले चारु है रिता।
त्यस्तो धेरै छिप्पिएको त होइन होला।
किराँती परम्परा अनुसार वाचिपा कुखुराको तिते निकालेर
यताबाट फोरौँ कि यताबाट फोरौँ भयो क्या।
यताबाटै तर रगत धेरै छ कि अघि यो गरेर मारेको हो नि त कुटेर।
वाचिपा खाने प्रचलन छ। यहाँ साली नानीको घरमा, बिमला साली नानी होइन,
नबोली गर्नु न। आमामामा
गजबको फोराइछ रिताको।
ओहो हो हो, साँच्ची नै खतरा कुटेको रहेछ नि त।
कुटेरै मारेको नि त, सबै हिजो बिक्री पो हुन्छ अरे त होइन, कुटेर मारेको।
अनि
तर हाम्रो चाहिँ चलनै यस्तो कि यो साजु भन्छ, खोइ कस्तो हो।
नबुझेर हो यो।
हजुर
अटुप्टिमिन पछि जोङै लिसिन।
छर्के
आम्लाङ्गासँग एउटा भेनाले चाहिँ खिचिराख्नु भएको छ पुरै।
हामी क्यामेराम्यान रिताले
रितालाई फोर्न कति गाह्रो भइरहेको छ हेर्नु।
छिप्पिएको रहेछ पुरा।
अर्ग्यानिक हो नि त, यसको साठी माथि छ।
खादाङका तातमायाङ हे, खादाङका तातमायाङको
दिए यारी टेन।
ए
उसको र मेरो योजना त 2-3 वर्ष अगाडिको हो नि त होइन। हामीले वाचिप्पा खानुपर्छ, म तँलाई वाचिप्पा बनाएर खुवाउँछु भनेको त धेरै भइसकेको, त्यही भएर आज वाचिप्पा बनाइ
गर्नुपर्ने।
हुँदैछ।
यसलाई चाहिँ कति जाँगर चलेको है, त्यतिकै।
ल यो चाहिँ काम दिँदैन, साफी गोल्दा त हुन्छ। यो चाहिँ वाचिप्पाको लागि काटिसकेको, यो चाहिँ सुपको लागि, यो चाहिँ तितेको लागि, यो चाहिँ खासमा अदुवा लसुन हो, यो चाहिँ खुर्सानी, यो चाहिँ काँक्रा लोकल काँक्रा वा यो चाहिँ इस्कुसको मुन्टा।
सलुन तल होला हेर्नु, यो पनि खुर्सानी नै हो।
अब हामी पकाउने तयारीमा छौँ। अब पकाइसकेपछि तपाईँलाई म देखाउँछु है त।
त्यो अगाडिको चाहिँ नगर्ने, अगाडिको चाहिँ
अगाडिको के अरे लाज लाग्दैन छाडा।
त्यो चुल्हा राम्रो छैन नि त, पहिरोले लगेको छ नि त।
त्यो चुल्हा खै एक टुक्रा then, कस्तो मिठो खालको छ।
होइन, हाम्रो नानाले फलाउनु भएको के ओडायाङ नानाले फलाउनु भएको।
ए हाम्रो वाचिप्पा यस्तो हुँदैछ है। यो चाहिँ सुपको लागि, यो चाहिँ वाचिप्पामा लाउनको लागि है। नाम यस्तो छ, यहाँनिर यस्तो छ अवस्था, यहाँ पाक्दैछ। हामी फोहोर गर्ने, भेना सफा गर्ने नि,
नानी ए नानीहरूले चाहिँ
हामी नि भेना भेनाश्री
होइन,
अलिक किची गएछ हाम्रो अचार कस्तो दामी छ। बाबा चाहिँ नखानु है। ल सबैजना कस्तो छ छोरी? म्याङ्गो कस्तो पाकी गएछ नि साह्रो, ला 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 साह्रो पाकी गएछ। सबैजना व्यस्त।
चिम्टाहरू बोक्नु पर्ने।
हाम्रो वाचिप्पा तयार भयो।
खासमा वाचिप्पामा चाहिँ बेसार पनि लाउनु हुँदैन, मिट मसला, प्याज, टमाटर केही पनि लाउनु हुँदैन है। यो हाम्रो साग पाक्दैछ।
बेसार त अलिकति त लाउनु पर्थ्यो।
हो, यो सुप पाकिसक्यो, माम चाहिँ यहाँ सक्यो, अर्को माम यहाँ छ। यस्तो छ।
के गर्न आँटेको फेरि?
अर्को यहाँ भेट्यो नि इस्कुसको मुन्टा, इस्कुसालिम खान भाङाङा उनका इस्कुसालिम, त्यसपछि ओको झोल, झोलै झोल झोल, अनि यो पनि झोल, यो पनि झोल, यो इस्कुसालिम, यो चाहिँ वाचिप्पा बनाएको चासी खन्की।
त्यो अर्को पनि ल्याऊ है।
पर्वतेमा चिया, पर्वतेमा चिया।
कति हो त?
हामी चाहिँ
पदाङका चामा पुग्दा नि सुरुवार अलिअलि खान थाल्यो रे, अर्के चाहिँ मातिर आएर।
ल हामी यहाँनिर आज वाचिप्पा पार्टी, ल बिमलाकोमा वाचिप्पा पार्टी हाम्रो आज।
हजुर, हामी त यहाँ माम खानु आँटेको
ल
विशेष गरेर दिदी भेना आएको मौकामा होइन, मेजमान
साथी आएको। मेरो साथी एरिता
ल धन्यवाद तँलाई।
भेना यता।
सालीको घरमा आज मेजमान खान
ज्वाइँ हो,
हजुर, यहाँ अलि यता राख्नु न, अनि
आइपुगेको छ।
सेवा है सेवा माग्छ हो।
ल सेवा है सेवा, भाइलाई सेवा।
ए लु माग्छ हामी त।
रितासँग नाना
नानी एउटा यसरी भिडियो गर्नु सबैलाई।
हो। हेलो हेलो, ए ल ल ल,
वाचिप्पा
त्यहाँ एउटा मामुलाई ल्याइदेऊ न।
अनि तँलाई न हौ,
के हो एउटा
त्यहाँ मामुले एउटा यो निकालिदिँदा हुन्छ।
यहाँ म यहाँ यहाँ ए अँ यहाँनिर अब
ए त्यहाँ हुन्छ।
ल
औ यो मामुलाई दिँदै बहिनी। ल मामुलाई दिँदै ओछास भरे त चिसो हुन्छ।
देमा होइन मामु
त्यो ओछाएर बस्न, त्यो चिसो हुन्छ।
भाइ ओ दुईजना भाइ।
ल खाऊ न,
यो चाहिँ मलाई त्यो धेरै मासु चाहिँ नलाग्दैन। यहाँ भेनालाई चाहिँ लाग्यो त।
ल हात छोड्नु त अब होइन,
म भेनै पछि खाने मान्छे।
हात छोडौँ है सबैले।
यस्तो राम्रो छ त।
वाचिपा वाचिपा।
ल अब सबभन्दा ठुलो मै होला पाका होइन। ल मैले हात छोडेँ ल सबैले, ल छोडौँ ल। ल
वाचिपा।
चेस चेस चेस।
यहाँ छ त, यो त्यो छ हजुर,
लु खाऊ है सबैजनाले।
फर्स्ट बाइट चाहिँ मैले ल्याउँदै।
मिठो बनाएछ हौ।
किन हाँसेको?
हुन्छ।
ल अब हिजोको वाचिप्पा कस्तो भयो अरे तँलाई?
मलाई एकदम दामी भयो, मिठो भयो।
नाना तपाईँलाई कस्तो लाग्यो अरे वाचिप्पा?
मलाई नि एकदम मिठो नि, दामी।
वाचिपा मास्टर
भोलि पर्सि पछि आएर फेरि
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मलाई एकदमै मिठो लाग्यो।
पकाउनु होला।
छिपेको भाले परेछ, अहिले पनि गोज्दैछ हौ, पेटमा घटेकै छैन त्यो।
फेरि पनि अब पछि ल नाना।
पछि आउनु ल, पछि साउनमा आउने हो भने आइज ल साउनमा।
घटेकै छैन अहिलेसम्म भित्र।
ल ल त्यतिखेर पोथी छ नि।
अनि फेरि पकाएर खानुपर्छ, तपाईँले नै पकाउनु, साह्रै मिठो पकाउनु।
मैले नै पकाउनु अरे त्यतिखेर।
कति मिठो हुने रहेछ नि त।
यहाँनिर चाहिँ अब नि के यो चाहिँ उयोहरू राख्नुपर्छ कि सम्मान पत्रहरू, मेसिनले
हजुर
बाई बाई ल, राम्रोसँग पढ्नुहोस्।
काँटीहरू मसिनो मसिनो थपिराख्नुपर्छ कि त्यहाँ होइन, राख्नुपर्छ।
ल नाना बस्दै गर्नुहोस् है, अब हामी लाग्यौँ।
आउँछ नि, राम्रो जग्गा रहेछ,
ल आइज बाउ पुऱ्याउनु अब तलसम्म।
ल ल, म यहाँ परसम्म जान्छु।
ल तेरो घरमा आयौँ, बस्यौँ, दुःख दियौँ,
राम्रो घर बनाउनु भएको छ।
दुःख चाहिँ किन दिनु हौ, आइज न भोलि पर्सि फेरि अब।
यस्तै यस्तै छ नाना, बस्दै गर्नु।
ल नाना युवानीलाई ल।
अब फेरि फेरि दोस्रो पटक वाचिप्पा खाँदै आउँछु।
हुन्छ हुन्छ हुन्छ, आउनु न।
ल ल ल ल बाई बाई।
बाई, म पनि जान्छु।